नमस्ते, मेरो नाम बसन्ता घरती, माण्डवी गाउँपालिका, वार्ड नम्बर 1, प्युठान। मैले राप्ती टेक्निकल स्कुलमा 2071 सालमा कृषि जेटिए पास गरेर अहिले माण्डवी बहुउद्देश्य कृषि फार्म खोलेर व्यावसायिक तरकारी खेती गरिरहेको छु। 12मा इङ्ग्लिस लाग्यो। लागेपछि मलाई एक वर्ष फेरि बस्न पर्यो। अब एक वर्षको समयलाई कसरी सदुपयोग गरौँ, के गरौँ भनेर एकजना साथीलाई सोधेँ। साथीलाई सोधेपछि यो पढ भन्नुभयो। जागिर जागिर भने साथीहरू सब जागिरतिर लागे। मलाई चाहिँ जागिर नगरौँ, व्यवसाय गर्दा कस्तो हुन्छ त भनेर सोच बनाएँ मैले। अनि श्रीमानसँग पनि छलफल गरेँ। उहाँले भन्नुभयो ठिकै छ गरौँ भनेर उहाँले सपोर्ट गरेपछि मैले व्यवसाय गर्न सुरु गरेको छु। अब बिहे नगर्दासम्म त ठिकै हुन्छ, ऊ जता जान्छु भने पनि फ्री हुन्छ। जब वैवाहिक जीवनमा बाँधिएपछि धेरै कुराले बाँध्छ के, बाँधेपछि कसैले घरबाट सपोर्ट गर्न नसक्ने हुन्छन्। सपोर्ट भएन भने अब घर त्याग्न भएन होइन, त्यो गाह्रो हुन्छ। अब सबै त्यस्तो हुन्छन् भन्ने हुन्न, एकादोकाले चाहिँ गरौँ भनेर घरबाट सपोर्ट भयो भने चाहिँ गर्न सकिन्छ। जस्तो साना बच्चालाई स्याहारिन्छ त्यस्तै यो तरकारी खेती पनि त्यस्तै हो। त्यसलाई धेरै नजिक भएर गर्यो भने हुन्छ। लगातार मलाई 3 वर्षसम्म असिनाले क्षति पुर्यायो, तर म क्षति पुर्याए पनि म त्यसमा अब अहिले यस्तो घाटा लाग्यो म गर्दैन भन्ने चाहिँ मेरो अझैसम्म मेरो मनमा छैन। 20 रोपनी क्षेत्रफलमा गरिराखेको छु, अहिले उत्पादन भइराखेको छ भनेपछि फेरि अरू 20 रोपनी थपेर 40 रोपनी जग्गा भाडामा लिएर गर्ने मेरो लक्ष्य छ। ठिकै छ, तैँले यस्तो राम्रो गरेका छिस् भन्दा मलाई एकदम खुसी लाग्छ। 6-7 जना चाहिँ निरन्तर भइरहेछन्। कहिलेकाहीँ काम आवश्यक पऱ्यो भने 8-9 जना पनि आउँछन्। अब तिनीहरूलाई अब जस्तो महिलाहरू छन्, अब तिनीहरूले टाढा गएर कमाएर ल्याउन सक्दैनन्। आफूलाई सहित उनीहरूलाई पनि सानो सपोर्टले उनीहरूले जीविकोपार्जन सजिलै गरिराखेका छन्। मान्छेले डिग्री पढे, मास्टर गरे, जागिर पाउन नसकेर बेरोजगार भएर भौतारिएर हिँडेका छन्। तपाईँहरू त्यस्तो नबनिदिनुहोस्। यो कृषि पेसा पढेकाले मात्रै गर्छन् भन्ने छैन, नपढेका पढेका सबैले समग्रमा सबैले गर्दा राम्रो हुन्छ।